भुन्टीको फेला पर्यो। हौ दर्शकबिन, टोकोलेले कसैलाई थाहै नदिई भुन्टीलाई भुन्टीकै गाउँको घरमा लगेर लुकाएर राखेको रहेछ। टोकोलेले त्यो गाउँमा लुकाई राखेको भुन्टीलाई टिभीमा भूपेन्द्रको इन्टरभ्यू सुनेपछि सुतिराखेकी भुन्टी निन्द्राबाट बिउजेर बाहिर आएर टिभी हेर्दा भुपेन्द्र रुँदै माफी मागिरहेको उनले देख्छिन्। त्यो दृश्य देखेपछि भुन्टीको पनि आँखा रसाउँछ। तर भुन्टीलाई भने पहिलेको घटना सम्बन्धी धेरै कुराहरू भुन्टीको दिमाग र मानसिकबाट भुलिसकेकी भुन्टीले त्यो दृश्य देखेपछि भने केही कुराहरूको स्मरण गर्न थाल्छिन्। किनभने आफ्नो श्रीमानले माफी मागिरहेको भिडियो देखेपछि किन आँखाभरि आँसु बनाउँथिन् होला भुन्टीले। हौ दर्शकबिन, भूपेन्द्रले भने सारा सहर छापा मारे पनि भुन्टीलाई भने भेट्न सकेका छैनन्। म परेर अरूको श्रीमतीलाई नै भुन्टी भन्दै पछि पछिसम्म लागेका थिए भुपेन्द्र, तर त्यो भुन्टी नभएर अरूकै श्रीमती भएपछि धेरै गाली समेत खाएका हुन्छन् भूपेन्द्रले। तर उता गाउँमा भने भूपेन्द्रको बुवा भने धेरै खुसी छन्, आफ्नै बुहारी आफ्नै घरमा आफूसँग भएकोले भएका छन्। दर्शकबिन, भूपेन्द्रको बुवा भने मिडियामा छोरा हारगुहार गरेर खोज्दै गरेको दृश्य देखेपछि र छोरा सुध्रियो र बुहारी पनि आफैसँग भएको धेरै नै खुसी भएका छन्। तर उता पूर्णिमाले भने आफ्नो श्रीमान टोकोले हराएर चिन्तामा हुँदा कान्छी आमाले अनेक कुराहरू टोकोलेलाई गरेपछि कान्छी आमालाई नै झापडसम्म हानेकी छिन्। हौ दर्शकबिन, कसैलाई थाहा नदिई सबै सहरमा भएको बेला टोकोलेले भुन्टीलाई भूपेन्द्रकै गाउँको घरमा लगेर राखेका रहेछन्। अब यो सारा कुराहरू भुपेन्द्र र पूर्णिमालाई पनि अर्को एपिसोडमा पक्कै पनि देख्न सक्नेछन्। त्यसपछि भुन्टी, भुपेन्द्र र पूर्णिमा लगायत सम्पूर्ण परिवार खुसी देख्न सकिन्छ होला। हौ दर्शकबिन, त्यो सबै हेर्न र थाहा पाउनको लागि भने पक्कै पनि हामीले भुन्टी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिने भने अवश्य नभुल्नुहोला।